अभियोग लगाउने हुनुहुन्छ, जाहेरी दिनुहुन्छ, उहाँ र सन्दीप लामिछानेलाई अरू सबैलाई बाहिर निकालेर दुईजनासँग मात्रै बसेर न्यायाधीशले कुरा गर्नुपर्छ। कानुन बनाएर भ्रष्टाचारीलाई मार्ने व्यवस्था हुनुपर्छ। अब यसलाई अदालतको अपहेलना भनेर गरियो। न्यायाधीशले भ्रष्टाचार गरेका छन् भनेर त अहिले सर्वोच्चमा भएकै न्यायाधीशले पनि भनेका हुन् नि त योभन्दा पहिले। यति भनेपछि सबै बुझिन्छ। त्यसबाट उहाँसँग टेक्निक्सहरू हुन्छ, न्यायाधीशहरूसँग धेरै प्रशिक्षणहरू हुन्छ। खासमा चाहिँ यिनीहरूको त्यसमा सहमति थियो कि थिएन?
कोहीको मुद्दा चाहिँ हेर्दा हेर्दैमा हुने, कहिले नसकिने, कोहीको चाहिँ पालोपछि पालो आगो आइ गर्ने।
हो, देशको अनुहारमा संसारभरि कालो पोत्तै हिँड्ने राजनीतिकर्मीहरूको इत्यादिको मुद्दा फटाफट गर्ने, देशको अनुहारमा यिनीहरूले पोतेको कालोलाई पखाल्दै हिँड्ने खेलाडीहरू देशको नाम रोशन गर्दै हिँड्ने। अरू अरू मुलुकमा हुने हो भने विशेष व्यवस्था गरेर खेल खेल्न प्रतिबन्ध नलगाउने, देशको नाम राख्नका लागि खेल्न जाने मान्छेलाई चाहिँ अदालतले अनुमति दिएर फेरि फर्केर आउनु यो मितिमा भनेर खेल सकेपछि भनेर गर्न सक्दैन। यस्तो विशेष व्यवस्था न्यायाधीशले चाह्यो भने हुन्छ कि
जुन the dark file छ त्यसमा जुन अडियो सामग्री प्रकाशित भयो र भिडियोमा भनिएका कुराहरू जुन तथ्यपरक तरिकाले भनिएको छ पूर्ण रूपमा सत्य हो जस्तो लाग्छ तपाईँलाई?
हो। ले राज्यले, न्यायपालिकाले नै भनौँ, यो सत्य हो भनेरै त्यसलाई डिलिट गर्न लगाएको।
यसमा प्रक्रिया चाहिँ के हुनुपर्थ्यो?
आएको कुरा ठिक हो कि होइन, कसरी यी वकिलहरू न्यायाधीशहरू समेत यसमा संलग्न हुन गयो भनेर गलत गर्ने, ल छानबिन गरौँ भनेर छानबिन गर्नु पर्थ्यो। आन्दोलनै गरे हुन्। भ्रष्टाचार हुने गरेको त्यति बेला त भनेको मात्रै हो, अहिले त अडियो ल्याएर राख्दै उहाँहरूमाथि पनि अनुसन्धान हुनुपर्थ्यो, त्यति बेला भएन, अहिले पनि हुनुपर्छ। यो अडियोको बारेमा पनि अनुसन्धान हुनुपर्छ। एकैचोटि डिलिट गर्ने भनेर यस पश्चात यो विषयमा कुनै पनि प्रकाशित नगर्नु, प्रसारित नगर्नु भन्ने पूर्व प्रतिबन्ध लगाउने संविधान विरुद्धको आक्रमण हो।
यो हुँदै गर्दाखेरि चाहिँ पत्रकारिता जगतले खोजमूलक पत्रकारिता गर्न तर्सिनुपर्ने, डराउनु पर्ने अवस्था यसले पनि जुन न्यायपालिकाले नै पैदा गरिदियो।
हो, न्यायपालिका र राज्य भनेको तपाईँको चाहिँ बाज, पत्रकार भनेको चाहिँ कुखुराको चल्ला जस्तो भयो अहिले।
हो, जस्तो
माथिबाट हेरेर अहिलेको राजनीति भन्नुभयो, यो राजनीति नै होइन, व्यापार हो। राजनीतिमा अध्यात्म र दर्शन हुन्छ। जब तपाईँले अध्यात्म र दर्शन माइनस गर्नुहुन्छ त्यो व्यापार मात्रै हुन्छ, बिना लगानीको व्यापार हो। सही राजनीति अहिलेसम्म भएको छैन। सही राजनीति हुन जनताको बहुमतको शासन चाहिन्छ, त्यो भनेको प्रत्यक्ष निर्वाचित हो। नीतिगत रूपमा भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था हुनुपर्छ, उनीहरूलाई बाँच्ने अधिकार छैन। सबैले भन्छ नि यी बुढाहरू नसकिकन बन्दैन भन्छ नि देश।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ स्वागत नेपाल सर। सर स्वागत छ, नमस्कार।
धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
आराम कुशल हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय केही समय पछाडि यहाँसँग फेरि संवादमा जोडिएका छौँ। इलामको निर्वाचन पछाडि देशको राजनैतिक घटनाक्रम, इलामको निर्वाचनमा जित्ने व्यक्तिको अवस्था, यी सबै सिनारियोलाई कसरी हेर्नु भएको छ अहिले?
यो इलाममा अहिले वास्तवमा स्वतन्त्र भनेको नाम राखेर हुँदो रहेनछ दलको, स्वतन्त्र भनेको स्वतन्त्रै हुँदो रहेछ भन्ने पुष्टि भयो र झुक्याउन खोजेको कुरा असफल हुँदो रहेछ भन्ने पुष्टि भयो एउटा।
हो
दोस्रो, निर्वाचनको परिणाम भनेको डेटाको एब्युज हो भन्ने पनि पुष्टि भयो। तेस्रो, इतिहासमा पहिलोपटक पहिचान भन्ने शब्दलाई सही अर्थमा बुझाउन सकियो।
हो,
यो कुनै एउटा जाति विशेषको मात्र होइन, पहिचान क्षेत्री बाहुनहरू लगायत सबैको हुन्छ भन्ने कुरालाई बुझाउन सकियो र पहिचानको लागि बाक्सा थापेर जनताको भोट मागेको इतिहासमा पहिलोपटक थियो र यो एउटा कोसे ढुङ्गा साबित भयो, जसले अब एक खालको शक्ति र परिचायक स्थापना गरेको छ र यो सकारात्मक छ।
सकारात्मक रूपमा हेर्नु भएको छ।
हो, एकदमै
तर त्यहाँको जस्तो माहौल हेर्दै गर्दाखेरि चाहिँ तपाईँले पहिचान भन्नुभयो, एकतर्फ मुढाले जित्छ, एकतर्फ काङ्ग्रेसले जित्छ भन्ने होड चलिरहेको थियो सामूहिक सञ्जालमा, र कतै कतै घन्टीले पनि केही गर्ने हो कि भन्ने पनि चलिरहेको थियो।
हो। हो हो
तपाईँले नाम मात्रै स्वतन्त्र भन्नुभयो, तर त्यहाँनिर बिल्कुल फरक भइदियो।
हो।
सुवाङ नेमाङले जित्नुभयो, बुवाको विरासत थाम्दै उहाँ अगाडि बढ्नुभयो। यो रूपलाई ट्याक्क कसरी हेर्नु भएको छ? नेपाली जनताको अझै पनि सोच परिवर्तन नभएको हो कि सिम्प्याथीमै अडिएका हुन् कि?
नेपाली हो, अहिले यो प्रश्नको दोस्रो वाक्य जुन बोल्नुभयो सिम्प्याथी, अहिले पनि नेपाली जनताले चाहिँ सिम्प्याथीको भोट हाल्दा रहेछन्, हाल्छन् भन्ने एउटा देखिएको छ। अर्को, मैले यो चौथो हुनका लागि प्रतिस्पर्धामा छ त्यो पार्टी भनेको थिएँ होइन, त्यो पनि पुष्टि नै भयो।
त्यो त हामीसँग पहिले भन्नुभएको थियो। हो,
र अर्को, हामी पनि पहिचानवादी नै हौँ भनेर आएर झुक्क्याए, तर वास्तवमा उनीहरू पहिचानको विरोधी थिए।
अनि पहिलेदेखि त्यही रुखमा सूर्यमा हान्दै आएको बानी अब उसले पनि हामी पनि पहिचानवादी हौँ भनेर भनिरहेछ। त्यसो भए पहिचानवादी पनि भइने, पहिलादेखि हालेकोमा हाल्न पनि पाइने, हालौँ न त भने, तर पहिचानवादी भनेर जनता जोकिए। यसको कारण के थियो भने अरू दलहरूको चाहिँ उम्मेदवार घोषणा गर्ने बित्तिकै चुनाव चिन्ह त उहिलेदेखि प्रचार भइरहेकै छ, तर स्वतन्त्रको चाहिँ चुनाव चिन्ह 10 दिन अगाडि मात्रै प्राप्त हुन्थ्यो।
त्यहाँको कुरामा मुढाको
हो, प्राप्त हुने दिन भइहाल्यो, चुनावको दिन चुनावको दिन भइहाल्यो। त्यसकारण त्यो वास्तवमा हामीले खोजेको स्वतन्त्र र सर्वपहिचानको समभावको पक्षमा भोट हाल्ने चिन्ह चाहिँ कुन हो भन्ने जनताले थाहा पाउन सकेनन्, थाहा दिलाउनै सकिएन। त्यो एकदमै छोटो समय थियो। यो टेक्निकल कारण पनि हुन्छ। तर अरूलाई त मैले टिकट पाएँ फलानाको फलानु दलको भन्ने बित्तिकै चिन्ह त स्वतः थाहा भइहाल्थ्यो। यसो भएको हुनाले यस्ता केही कारणहरू हुने रहेछन्। त्यसैले अब चाहिँ चुनाव चिन्ह पहिल्यै थाहा हुने गरिकन सङ्गठित रूपमा जानुपर्छ भन्ने लाग्छ। यस्तै टेक्निकल कारणहरूले नै हो। योभन्दा पूर्वका चुनावहरूमा पनि
भनेको हजुरको कुरा अनुसार चाहिँ यदि जो स्वतन्त्र हुनुहुन्थ्यो डकेन्द्र, उहाँको चाहिँ चुनाव चिन्ह यदि पहिल्यै थाहा भएको भए, परिचित भएको भए जित्न सक्ने सम्भावना प्रबल हुन्थ्यो।
हो थियो एकदमै। कारण त्यही नै हो। मैले आफैले पनि त म स्वतन्त्र चुनाव चाहिँ उठेको मान्छे, धेरै मान्छेहरूले तपाईँको चुनाव चिन्ह के हो भन्ने नै थाहा भएन भनेर पछि प्रतिक्रिया दिनुभयो। जबकि म एकातिर 7 दलको गठबन्धन, एकातिर 3 दलको गठबन्धन, एकातिर घन्टी, यति हुँदा हुँदै पनि र अरू पुराना दलहरू हुँदाहुँदै पनि म चाहिँ केही थोरै मतले चाहिँ निकटतम प्रतिद्वन्द्वी अहिलेको सभामुखसँग भएको थिएँ झापा दुईमा। मैले गरेको अनुभव भनेकै स्वतन्त्र लड्दाखेरि एउटै समस्या भनेको देशैभरि त्यसको प्रचार हुँदैन। जस्तो महाकालीको मान्छेले वा काठमाडौँको मान्छेले त्यो चिन्हको प्रचार गर्यो भने यता झापामा पनि प्रचार आफै हुन्थ्यो नि, होइन, भेट केमा यसमा भनेर भन्ने बित्तिकै।
हो।
तर स्वतन्त्रको चाहिँ बेग्ला बेग्लै मान्छेहरूको चुनाव चिन्ह बेग्ला बेग्लै हुने भएको हुनाले त्यो टिमले जित्न गाह्रो हुँदो रहेछ।
जस्तो कुनै बेलामा काठमाडौँका मेयर बालेन शाहको लौरो चिन्ह प्राप्त गर्नुभयो उहाँले, त्यो गरिसके पछाडि लौरो यति फेमस भयो कि सामाजिक सञ्जालमा कहीँ कहीँ लौरो नभएको ठाउँमा पनि भोट आयो भन्ने कुरा नि आयो होइन।
हो हो हो, भोट आयो, त्यो पनि हो।
हर्क सम्पाङले अब जति कुरा गरे पनि केही हद भोट चाहिँ त्यही बालेन शाहकै थ्रुबाट जुन लौरो अभियानले गर्दा आयो पनि भन्ने चर्चा छ। भनेको चाहिँ कि त त्यो अत्याधिक चर्चामा जानु पर्यो।
हो, यो चर्चामा त्यसरी भएपछि चाहिँ सङ्गठित रूपमा मत प्राप्तिमा समस्या नहुँदो रहेछ।
हो,
व्यक्तिगत रूपमा हुँदाखेरि चाहिँ चुनाव चिन्है ढिलो प्राप्त हुने इत्यादि कारणले त्यो हुने रहेछ। अर्को कुरा, अब हर्क साम्पाङ त बालेन जस्तो पहिलोचोटि उठेको होइन, योभन्दा पहिला पनि उठ्नु भएको थियो उहाँ चुनावमा, होइन।
उठ्नु भएको थियो।
437 कि यति कति मत प्राप्त गर्नुभएको थियो उहाँले त्यो बेला। र त्यसपछि उहाँले निरन्तर आफ्नो अभियानमा जसरी लागिरहनु भयो त्यसले उहाँलाई चाहिँ चिनेरै भोट हालेका हुन्, बालेन शाहज्यूलाई चाहिँ चिन्नका लागि भोट हालेका हुन्।
ए,
फरक त्यति मात्रै हो उहाँहरू दुई बिचमा।
उहाँलाई चिनेर हालेको हो।
बालेन हाम्रो हर्क साम्पाङलाई चाहिँ चिनेरै हालेका हुन्।
तर
एमसिसीका विरुद्धमा एक्लै उभिनु भयो, होइन, पानीका लागि सधैँ आन्दोलन गर्नुभयो। पुराना पुराना फुटेजहरू पनि पहिले पनि चुनाव एकचोटि उठेको मान्छे चुनाव उठ्दाखेरि चाहिँ जे जति उहाँले आफ्नो तर्फबाट दिनुभएको थियो प्रतिबद्धता, त्यो अनुसार अर्को चुनाव आउने बेलासम्म उहाँले काम गरिरहनु भयो। यी कुराहरू थिए भने त्यसो बालेन शाह चाहिँ कस्तो मान्छे हो त, चिनाउन त एकपटक, किन पुराना मात्रै भनेर म त होइन।
हजुरलाई कस्तो लागिरहेको छ अहिले बालेन शाह
बालेन शाहजीको ठिक छ, सबै हिसाबले ठिक छ।
पछिल्लो समयमा?
केही केही कुराहरू चाहिँ विकल्प नखोजिकन लिनुभएको निर्णयहरूले चाहिँ मजदुर किसानहरू, होइन, तपाईँको फुटपाथका व्यापारीहरू लगायतलाई चाहिँ त्यसले अप्ठ्यारो भयो, श्रमजीवी मान्छेहरूलाई त्यसको विकल्प पहिला तयार गरेर अनि गर्नुपर्छ। नयाँ पुस्ताले चाहिँ अघिल्लो पुस्ता जस्तो विकल्प छैन त्यतिकै चाहिँ हाटाहुट्टा मात्रै गर्ने होइन, विकल्पसहित दिनुपर्छ। त्यसमा चाहिँ उहाँका पक्षमा त धेरै अदालती विषयहरूमा पनि बोलेको छु मैले।
जस्तो अदालती विषयको कुरा जोडिहाल्यो, यति बेला सामाजिक सञ्जालमा अत्याधिक चर्चाको विषय रहेको छ डार्क फाइल, जुन सिधा कुराले प्रसारण गर्यो र त्यसका सम्पादक र त्यसका सञ्चालक दुवैलाई अवहेलनाको मुद्दा पर्यो हो नि। त्यो मुद्दा यति बेला उनीहरूले जुन डार्क फाइल निकालेका थिए त्यो भिडियोमा जस्तो धेरै व्यक्तिहरूलाई छरपष्ट पारिएको छ, धेरै व्यक्तिहरूको करतुत देखाउन खोजिएको छ। त्यो अहिले परीक्षणको बिन्दुमा पनि छ र यति बेला त्यो उनीहरूले चाहिँ सामग्री त्यो हटाइसकेका छन् अदालतको। त्यो हटाउन भन्नु अदालतले चाहिँ कतिको जायज हो, के हो त्यो?
कतिको जायज होइन, पूर्ण रूपेण संविधान विपरीत, संविधानमाथिको आक्रमण।
हजुर।
हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको छ पहिलो। दोस्रो कुरा, यसरी प्री सेन्सरसिपको पूर्व प्रतिबन्ध लगाउने कुराको कल्पना पनि गर्दैन। तर त्यो दुईटा काम गरेर संविधानमाथि आक्रमण मात्रै भएन, पत्रकारिताको मर्यादामाथि पनि आक्रमण भयो। त्यो भनेको हाम्रो पत्रकार आचार संहिता 2073 को संहिता 4 को 8 र 9 ले चाहिँ समाचारको स्रोतको चाहिँ सुरक्षालाई ख्यालमा राख्दै स्रोतको बारेमा उल्लेख गर्नु हुँदैन त्यस्तो अवस्थामा भनेको छ भने इजलासले स्रोत जबरजस्ती खोल्न लगायो। दोस्रो कुरा 5 को 8 र 9 ले नै फेरि के भन्छ भने राखिसकेको समाचार डिलिट गर्न हुँदैन भनेर व्यवस्था गरेको छ पत्रकार आचार संहिता 2073 को संहिता 5 को 8 र 9 ले।
ए
तर डिलिट गरेर प्रमाण नष्ट गर्न लगायो अदालतले। अनि यसले के पुष्टि गर्दैछ भने त्यो अडियोमा जे कुरो भनिएको थियो त्यो सत्य रहेछ भन्ने पनि पुष्टि गर्दैछ,
तर अहिलेको समयअनुसार त एकचोटि अपलोड भइसकेको सामग्री कोही न कोहीले कतै न कतै सेभ गरिसकेका हुन्छ।
सेभ गरेको हुन्छ।
अहिलेको जमाना त्यस्तो भइसक्यो।
हो
इभन त्यो भिडियो हामीले मसँगै पनि छ, सबैसँग छ अहिले त्यो भिडियो होइन।
हो छ,
भनेको त्यहाँभित्रका कुराहरू हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ धेरै मान्छेको मुकुन्डो खोलिने देखियो।
सही हो।
अदालत पनि प्रभाव र दबावमा परेको हो त्यसो भए।
100% यसमा चाहिँ त्यो संविधान विपरीत भएको हुनाले, आचार संहिता विपरीत भएको हुनाले, पत्रकारिताको अभ्यास विपरीत भएको हुनाले र मिडिया जुरिस्प्रुडेन्सको एगेन्स्टमा सञ्चार विधिशास्त्रको विपरीत भएको हुनाले यो भन्न सकिन्छ कि कहीँ न कहीँ कतै न कतैबाट प्रभावमा परेर यो भएको छ भन्ने कुरा चाहिँ देखिन्छ।
ए भनेको जस्तो तपाईँ अहिले पत्रकारहरूको पक्षबाट मुद्दा लडिरहनु भएको छ,
हो हो।
के के भइरहेछ अहिले, अवस्था के छ त्यहाँ
अहिले यसको प्रकाशकसँग पहिला बयान लियो।
हाम्रो युवराज सरसँग?
हो, प्रकाशकलाई स्रोत खोल्न लगाइयो, जबकि प्रकाशकले भनेको स्रोत चाहिँ तपाईँको भ्यालिड हुँदैन, स्रोत प्रकाशकलाई थाहा हुँदैन, स्रोत चाहिँ पत्रकारलाई थाहा हुन्छ, भनेको सम्पादकीय विभागमा काम गर्ने मान्छेलाई थाहा हुन्छ, उसलाई व्यवस्थापनको मात्रै कुरा थाहा हुन्छ।
हजुर हजुर।
अब समाचारको स्रोत को सवालमा एउटा वाल स्ट्रिट जर्नलका सम्पादक हुनुहुन्थ्यो मिस्टर ब्राक भन्ने, उहाँले अरू रिपोर्टरहरूले रिपोर्टिङ गरेर लिएर आएका तथ्य तथ्याङ्कहरू राखेर विश्लेषण चाहिँ आफूले गरेर आफ्नो बाइलाइनमा छाप्नुहुन्थ्यो होइन।
ए
मैले चाहिँ तपाईँको मेरो एमएएमसिजेको एउटा चाहिँ रिसर्च पेपर चाहिँ the use of byline भन्ने चाहिँ गरेको छु इन नेप्लिज मिडिया भनेर। त्यसमा मैले चाहिँ वाल स्ट्रिट जर्नलको अमेरिकाको एउटा चाहिँ सन्दर्भ उल्लेख गरेको छु। पत्रकारहरूले समाचारको स्रोत इन्डिभिजुअल्ली मेन्टेन गरेको हुन्छ, त्यसमा एडिटर इन चिफले पनि इन्टरभेन गर्न पाउँदैन। अनि स्रोत के हो भन्ने थाहा नभइकन रिपोर्टरहरूले ल्याएको मेटेरियलहरूलाई, त्यो इन्फर्मेसनहरूलाई उसले एनालिसिस गरेर अनि न्युज एनालिसिस भन्छ नि, समाचार विश्लेषण चाहिँ आफ्नो बाइलाइनमा छाप्ने हुँदाखेरि त्यहाँ बाइलाइन एक्सप्लोइटेसन भन्ने एउटा टर्मिनोलोजी युजमा आयो, बाइलाइन शोषण सम्पादकले गरेको भनेर। त्यसमा मुद्दा पर्यो। त्यो मुद्दा परेपछि उसले के भन्यो भने जसरी एउटा हस्पिटलमा डक्टरले आएर फाइनल साइन गर्छ, तर नर्सहरूले अरू जुनियरहरूले चाहिँ हस्पिटलको बेडमा भएको पेसेन्टलाई कति बजे कति ज्वरो आएको थियो, अरू ब्लडहरू इत्यादि चेक गर्दाखेरि के के पाइएको थियो सबै हिस्ट्री राखेको हुन्छ र त्यसको रिस्पोन्सिबिलिटी एउटा डक्टरले गरेर उसले साइन गर्छ। त्यसै गरी रिपोर्टरहरूले समाचारहरू ल्याउँछन्, तथ्य तथ्याङ्क, अनि त्यसलाई विश्लेषण गरेर बाइलाइनमा चाहिँ सम्पादकले छाप्न पाउँछ भन्ने उहाँको दाबी थियो।
ए
त्यति बेला कोर्टले के बोलेको थियो भने तपाईँको नाममा त छाप्नुभयो, तर यो जुन सोर्सबाट समाचार आएको छ त्यो सोर्स जुन छ सोर्सप्रतिको विश्वस्तता यो रिपोर्टरलाई छ, तपाईँलाई होइन। र सोर्सको बारेमा सोधियो भने तपाईँलाई थाहा हुँदैन, त्यो त रिपोर्टरलाई थाहा हुन्छ। त्यसैले byline is the right of the reporter
हो।
उसले इस्टाब्लिस गरेको थियो त्यो only because of the accessibility to the source of the news भन्ने कारणले। पछि त्यहाँ तपाईँको चाहिँ बाइलाइन स्ट्राइक प्रकाशकले गरिदियो। सर उनीहरूले चाहिँ के गर्यो भने हाम्रो बाइलाइन यसरी बाइलाइन शोषण गर्ने भने हामी बाइलाइन नराखिकन समाचार दिन्छौँ भने, अनि बाइलाइन नभएका समाचारहरू अदालतले प्रमाणको रूपमा ग्रहण गर्न छोड्यो। हेर्नु, उसले चाहिँ भ्यालिडिटी दिएन कि अथेन्टिसिटी दिएन। अदालतले बाइलाइन नभएका समाचारलाई कसै कसैले प्रमाणका रूपमा राख्दाखेरि चाहिँ त्यसलाई लिएन अदालतले। त्यो नलिएपछि तपाईँको वाल स्ट्रिट जर्नलको चाहिँ क्रेडिबिलिटी घट्यो सोसाइटीमा। अरूले पनि समाचार पढ्दा कसले लेखेको भन्ने नभइकन मान्यता दिएनन्, सोसाइटी त्यो लेभलमा पुगेको थियो। पछाडि के भयो भने तपाईँको ट्विन टावरमा एट्याक भयो। ट्विन टावरमा एट्याक भएपछि जो बाइलाइन स्ट्राइकमा थिए नि पत्रकारहरू, पत्रकारको आन्दोलन हेर्नुहोस्, आफ्नो नाम नछाप्ने,
हजुर, आफ्नो बाइलाइन नपाएर
बाइलाइन नछाप्ने। अब सर्व तपाईँले र मैले त बुझ्छौँ बाइलाइन भनेको पत्रकारको नाम हो, कसले लेखेको भन्ने थाहा पाउनु हो। त्यो बाइलाइन आफ्नो नाम नछापिकन समाचार मात्रै छाप्ने, बाइलाइन नराख्ने भन्ने आन्दोलन गरे। पछि तपाईँको चाहिँ ट्विन टावर एट्याक भइसकेपछि जब त्यो अलकायदाले हानिदियो, त्यसपछि त्यत्रो ऐतिह्य हिस्टोरिकल समाचारमा आफ्नो बाइलाइन आफ्नै आन्दोलनको कारणले छाप्न नपाउँदाको पीडा पत्रकारहरूले लेखेका छन्। त्यसमा एकजना पत्रकारले the last byline भन्ने एउटा उपन्यासै लेख्नुभयो।
The last byline.
The last byline हेर्नुहोस्, त्यहाँ के भयो भने सोर्सको कुरा छ है।
हजुर,
तपाईँको उनीहरूले बाइलाइन स्ट्राइक गरेपछि प्रकाशकले चाहिँ बाइलाइनै बाइलाइन छापिदियो। यतिकै त्यो छाप्ने बेलामा प्रेसमा त पुग्दैन, पत्रकार त उसले त लेखेर कन्टेन्ट दिने मात्रै हो। यो सबै कुरा सोर्ससँग सम्बन्धित थियो कि सोर्समा को छ, अथेन्टिक इन्फर्मेसन कोबाट आएको छ। यसैले यो अहिलेकोमा सोर्सको सुरक्षा पत्रकार स्वयंले गर्नुपर्छ, जसले रिपोर्टिङ गरेको हो।
हो
उसको ज्यानमा खतरा छ भने सोर्स बताउनु हुँदैन। र म समाचारको स्रोत भन्दिनँ, बरु जेल जान्छु भनेर पत्रकारहरू जेल गएका धेरै उदाहरणहरू छन्।
छन्।
तर स्रोतलाई सम्मान र रक्षा गर्छ। प्रोफेसनल जर्नलिस्ट त्यस्तो हुन्छ। हेर्नु, एउटा तपाईँको चाहिँ यो इराकमा चाहिँ कोलिसन ट्रुप्सले हानिरहेको बेलामा एउटा पत्रकारको त्यहीँबाट उसले चाहिँ आफ्नो सिस्टमबाट न्युज पठाइरहेको हुन्छ। न्युज पठाउँदा पठाउँदै उसलाई गोली लागिरहेको हुन्छ। उसले गोली लाग्दा लाग्दै यो मेरो लास्ट बाइलाइन हुनसक्छ र मेरो समाचार मेरो बाइलाइनसँग पत्रिकाको पहिलो पेजमा र मलाई श्रद्धाञ्जली पनि त्यही पत्रिकामा हुनेछ भनेर लेखाएको छ।
ए,
हेर्नु, कर्मठ पत्रकारहरूको योगदान कति हुन्छ सूचना दिनका लागि। त्यो र्यान पेरी भन्ने पत्रकार मिरर डेलीको, जसले तपाईँको चाहिँ बकिङम प्यालेसको एउटा चाहिँ यस्तो कक्ष जहाँ आफ्नै देशको प्रधानमन्त्रीलाई पनि छिर्न दिँदैन, विदेशी राष्ट्राध्यक्ष आउँदा राख्छन्, त्यो कोठाको रिपोर्टिङ कुनै पत्रकारले गरेको थिएन। एउटा पत्रकारले पत्रकारिता छोडेर आर्मीमा गएर जागिर खाएर आयोग पढेर सारा थोक गरेर अनि
आर्मी भएर छिर्यो।
आर्मी भएर राजप्रासाद सेवामा गएर त्यहाँ गएर उच्च सैनिक अधिकारी भएर जज बुसको दम्पति त्यहाँ आउँदा अनि त्यो कोठामा राजप्रासाद सेवाको सैनिक अधिकारी भएर छिरेपछि ट्याक ट्याक फोटो खिचेर अनि फोटो नै लिड बनाएर अहिलेसम्म प्रधानमन्त्री पनि पस्न नपाएको यहाँको अति चाहिँ सुरक्षित ठानिएको कक्ष यही हो, म यही रिपोर्टिङ गर्न आर्मीको जागिर खाएको थिएँ, अब यही समाचारबाट राजीनामा दिन्छु भनेर समाचारबाटै राजीनामा लेखेर छोडिदिए। पत्रकारहरूको तपाईँको एक युगसम्म तपाईँको गर्छन् मेहनत, हेर्नु योजनाबद्ध हिसाबले।
जस्तो नेपालको पत्रकारिता उही भन्छ नि, हरेक मिडियामा चाहिँ हरेक मिडिया चाहिँ कुनै न कुनै पार्टीसँग आबद्ध हुन्छ, बाँच्नै गाह्रो छ, पार्टीसँग इन्फ्लुएन्स भएको हुन्छ, हरेक पत्रकार पार्टीसँग जोडिएको हुन्छ, स्वतन्त्र पत्रकारकै अभाव छ भन्ने पनि छ कि नेपालको कन्डिसनमा चाहिँ।
अब एकदमै सही हो, एकदमै सही हो। त्यो किन भयो? आफैले चाहेको हो। पत्रकारहरूका पार्टी पार्टीका चाहिँ सङ्गठन बनाउने, पत्रकार महासङ्घको चुनावमा पार्टीले टिकट दिने होइन, पार्टी पार्टीका प्यानल बन्ने, अनि प्रेस काउन्सिलमा त्यही पार्टीको लगाएको छ, प्रेस रजिस्ट्रार त्यो जिल्ला अहिले प्रदेश प्रदेशमा छ क्यारे त्यही पार्टीका मान्छे लगाएको छ होइन। सबैतिर पत्रकारहरूको आफ्नो डिग्निटी जुन हो त्यो डिग्निटी धेरै ठाउँसम्म तपाईँको जोडिन्छ। अब पत्रकारहरूले आफूले आफूलाई आफ्नो स्थानमा नराखेका पनि हुन् एउटा, तर साँच्चै व्यावसायिक पत्रकारहरूको बारेमा मान्छेहरूलाई चाहिँ थाहा छैन। अहिले तपाईँको ल ठिक छ, मैले देशी पत्रकारहरूमा गरेँ, विदेशी पत्रकारिता माध्यमहरूमा गरेँ होइन, पत्रकारिता पढेँ, पत्रकारिता पढाएँ, त्यति बेलैदेखि हेर्छु अहिलेसम्म तपाईँको सिन्वा, यहाँ एपी, एएफपी, रोइटर, पिटिआई इत्यादिमा काम गर्ने पत्रकारहरू को को छन् भन्ने सायद धेरै पत्रकारहरूलाई नै थाहा छैन होइन। एउटा मात्रै रिपोर्ट राम्रोसँग लेख्ने मान्छेलाई एउटा रिपोर्टले नै पनि मनग्गे पैसा आउँछ छ नि।
आउँछ।
हाम्रै खोपकेले पनि गराएको छ, खोज पत्रकारिता केन्द्रले पनि। उसले आजभन्दा तपाईँको 30 वर्ष अगाडि पनि एउटा रिपोर्ट गरेको पनि 12,000 दिन्थ्यो, हेर्नु है। तर मेहनत मेरो चाहिँ श्रीमतीले गर्नुहुन्थ्यो। एउटा जिपिआई भन्ने थियो, ग्लोबल प्रेस इन्स्टिच्युट, त्यसमा संसारभरि महिला मात्रै सम्पादक, महिला मात्रै रिपोर्टर, हेर्नु है।
ए
त्यसमा उहाँले एउटा रिपोर्ट बनाउनलाई उहाँलाई मिनिमम 1 महिना लाग्थ्यो। तर एउटा रिपोर्ट बनाइसकेपछि यति धेरै इन्भेस्टिगेसन गरेर, यति धेरै क्रस चेक गरेर, फ्याक्ट चेक गरेर त्यो एउटा रिपोर्टले यहाँको मासिक रूपमा तलब लिएर काम गर्ने बराबरको उहाँलाई चाहिँ प्राप्त हुन्थ्यो एउटा मात्रै रिपोर्टले। हेर्नु, अब हामीले व्यावसायिक हिसाबले काम गर्छौँ कि पत्रकारितालाई माध्यम बनाएर राजनीतिमा चढ्ने भर्याङ बनाउँछौँ।
नेपालको सिनारियो त्यही हो।
अनि पत्रकारिता गरेर मन्त्रीको प्रेस सल्लाहकार हुने मात्रै जीवनको सपना छ कि मन्त्री हुने मात्रै सपना छ कि पत्रकारिता गरेर तपाईँको चाहिँ ब्ल्याकमेल गर्ने सपना छ कि? यहाँ हो नि हामीले कुन प्रकृतिको काम गर्छौँ। अब काम चाहिँ एकथोक गर्ने अनि अब अर्कै पेसाको जस्तो खालको जीवन सोच्ने हो भने त्यो मेल खाएन। हेर्नु, म अधिवक्ता हुने अनि पढ्न चाहिँ पटक्कै अल्छी गर्ने, अपडेट हुन अल्छी गर्ने भने के को अधिवक्ता सफलै हुँदैन नि, होइन र?
हो।
आफू चाहिँ साहित्यमा काम गर्ने अनि ह्रस्व दीर्घ इत्यादि भाषाका विषयमा अल्छी लाग्ने हो भने त्यो के साहित्यकार हुन्छ? हुँदैन नि। तपाईँको चाहिँ डक्टर हुने इच्छा छ, अब घरमा भाइ बहिनी कसैको चाहिँ पिलो निस्केको छैन, पिलो निचोर्न पनि डराउँछ, त्यस्तो डक्टर हुन्छ त?
तर नेपालमा खोज पत्रकारिताको कुरा गर्दाखेरि चाहिँ जसले इन्भेस्टिगेसनमूलक खोज पत्रकारिता गरिरहेछ, जस्तो अस्तिको पनि त्यो डार्क फाइल हेर्दै गर्दाखेरि पनि जब एउटा त्यो सामग्री आउँदा बित्तिकै उनीहरूलाई अदालतले हटाउन लगाउने, अङ्कुश लगाउने यत्रो खैलाबैला हुने भइसके पछाडि अन्य पत्रकारहरू जसले आँट गर्छन् उनीहरू पनि खुम्चिन पर्ने बाध्यता आयो।
हो, सरी, एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो। हेर्नु, अरू मुलुकमा भन्यो भने नि, अनि यसमा मूल रिपोर्ट कहाँ थियो भनौँ, मूल बनाउनु पर्ने रिपोर्ट के थियो भने यस्तो अरू देशमा भएको भए त नि सिएनएन, बिबिसीहरू यिनीहरूले ठुलो रिपोर्ट बनाउँथे।
मान्छेले पाँचचोटि सोच्नुपर्ने भयो क्या।
यसको कथा के छ भने यो जो मान्छेले अडियो रेकर्ड गरे नि, यी मान्छे नेपालमा एउटा सानो युवा बिजनेस गर्न चाहन्थे, त्यो कम्पनी दर्ता गर्नु पर्यो भनेर कम्पनी दर्ता गरेर प्रमाणपत्र लिने बेला घुस माग्थ्यो। उहाँलाई साह्रै ठुलो निराशा भयो। तपाईँको चाहिँ यो इजिप्ट, मोरक्को इत्यादि सबैतिरको सरकार ढल्ने विषयमा एउटा युवा जसले चाहिँ सडक छेउमा ठेलामा सब्जी बेच्न केही काम नपाएपछि प्रमाणपत्र राखेर, एउटा अभियन्ता पनि हुनुहुन्थ्यो उहाँ, आफ्नो चाहिँ त्यो एजुकेसन क्वालिफिकेसनको चाहिँ प्रमाणपत्रहरू राखेर अनि ठेलामा सब्जी पसल गर्न थालेपछि साराले उहाँको त्यो खिचेर मिडियामा राखेपछि त्यो एकदम चर्चित भयो, धेरै मान्छे किन्न पनि आउन थाले। तर त्यसले गर्दाखेरि व्यवस्था विरुद्धको व्यङ्ग्य भयो भनेर उहाँलाई दुःख दिन थालियो, यातना दिन थालियो, त्यो ऋणमा किनेको ठेला लडाइदियो। त्यसपछि अति भएर केही गर्दा नलागेपछि आफ्नो काम गर्छु भनेर भन्दा पनि नपाउनु भएपछि उहाँले आफूले आफूलाई आगो लगाएर जलाउनु भयो। त्यसपछि उठेको विद्रोहले त्यो अरबका 5-7वटा देशको सत्ता ढल्यो।
एउटा मात्रै देशको होइन। हेर्नु, त्यो उहाँले हाराकिरी गर्नुभयो। अहिले यहाँ यी व्यक्तिले एउटा सवारी साधनको सबै काम सकेर कर सर तिरिसकेर पाउन ब्लुबुकहरू भनेर माग्दाखेरि घुस मागेपछि छोरा बिरामी हुँदाखेरि छोरालाई उपचार गर्न राखेको पैसा घुस खुवाउनु पर्ने भएपछि उहाँलाई अत्यन्तै धेरै ठुलो पीडा भयो। हेर्नु, उहाँले अरूतिर अर्कोले आफूलाई दिएको चेकको पैसा उठाउन जाँदाखेरि त्यसले उल्टै कुटपिट गर्यो, के के गर्यो। अनि प्रहरी कहाँ जाँदा प्रहरीले जसले चेक दिएको त्योसँग पनि फाइदा लिँदो रहेछ, आफूसँग पनि घुस माग्दो रहेछ। हो, त्यही प्रहरीका विरुद्ध उहाँले चाहिँ घुस माग्नेलाई घुसै दिएर पक्राउनु भएको छ। हेर्नु है, त्यो जुन जुन मालपोतमा आफूलाई घुस माग्ने कर्मचारीलाई त्यो मनमा उहाँलाई पीडा भएको, अपमानित भएको महसुस भएको थियो नि त। सार्वभौम सत्ता सम्पन्न मुलुकको एउटा नागरिक, मैले तिरेको करले उसले तलब खाँदैछ, तर म हरेक काम गर्न जाँदा मैले घुस दिनुपर्छ। त्यो उहाँलाई यति पीडा भयो कि त्यसले उहाँले चाहिँ अरूले जस्तो चौकी हान्दै के गर्दै होइन वितण्डा मचाउँदै हिँड्नु भएन, भएको कानुनलाई नै प्रयोग गरेर यिनीहरूलाई म कि हिरासतमा पुर्याउँछु कि जेल पुर्याउँछु भनेर उहाँले आफैले तपाईँको घुस माग्नेहरूलाई लगेर अख्तियारले त्यति बेला भएको कानुन बमोजिम पैसा दिनुभयो। अनि रङ्गे हात पक्राउ परेर उहाँले नै यसरी दर्ता गराएका मुद्दाहरू 13वटा छन्।
ए
13वटा मुद्दा। तपाईँ हेर्नुहोस्, यो युवाको एउटा उसले जुन ढङ्गले जसरी सोचेर तपाईँको विद्रोहलाई एउटा क्रिएटिभ ढङ्गले कानुनलाई प्रयोग गरेर मान्छेलाई ठाउँको ठाउँ चाहिँ घुस खानेहरूलाई पक्राउ गराउने काम गर्यो नि, के यो धेरै ठुलो विश्वव्यापी महत्त्व राख्ने एउटा युवाले लिएको, एक्लै लिएको कदमको एउटा फिल्म बन्न सक्दैन?
सक्छ।
यसमा साँच्चै राज्यले चाहिँ ध्यान दिएर हेर्ने हो भने यो एक्लै गरेको ठुलो विद्रोह होइन।
यहाँ राज्य मात्रै भएन, जस्तो नेपालमा चाहिँ जति पनि यी विद्रोह एउटा पत्रकारले गर्यो या एउटा समूहले गर्यो, एउटा टिमले गर्यो, एउटा मिडिया हाउसले गर्यो भने त्यो कुरा त्यो मिडिया हाउस भोलि अप्ठ्यारोमा पर्यो, यदि सत्य तथ्य हुँदाहुँदै गाह्रोमा पर्यो भने पनि अर्को मिडिया हाउसहरूले सपोर्ट नगर्ने अवस्था भयो कि।
हो हो, होइन, मिडियामा पनि वर्ग छ, मिडियामा पनि पक्ष धारण गर्ने प्रवृत्ति छ, जसले देशका लागि गर्ने हो कि विदेशीका लागि गर्ने हो, शोषक सामन्तका लागि गर्ने हो कि साँच्चै जनताका लागि गर्ने हो, सत्यका लागि गर्ने हो कि पैसाका लागि गर्ने हो। होइन, पैसाका लागि गर्नेहरूले गर्दैन। तर यी यत्र ठुल्ठुला भनिएका मिडिया थिए त, त्यो सबलाई तपाईँको चाहिँ हावाकावा खेलाएर जनताको पुरै ध्यानाकर्षण एउटा सामान्य तपाईँको चाहिँ युट्युब च्यानल भनिएकोले खिच्न सकेन जनताको ध्यान। जनताको काम गरेपछि त्यो के ठुलो के सानो इत्यादि भन्ने भन्दा तपाईँले गर्ने कन्टेन्ट केमा काम गर्ने हो, कुन उद्देश्यका साथ गर्नुहुन्छ, त्यसले जनताको साथ पाउँछ।
जस्तो मिडियाको विकास त भयो, हिजो टेलिभिजन, रेडियो, पत्र पत्रिका हुँदै अहिले इन्टरनेटहरू सबै आयो होइन सर? तर यो हुँदै गर्दाखेरि चाहिँ यो सबै कुराको त विकास भयो, तर मान्छेको चेतना स्तरको चाहिँ विकास हुन सकेन कि।
हो, अब हेर्नुहोस् है, चेतना स्तर भनेको चाहिँ मिडिया सोसाइटी अहिले छ। मिडिया सोसाइटीमा तपाईँले कुनै पनि निर्णय गर्नुहुन्न, जनताले कुनै निर्णय गर्दैन। All decision are made by the media. You take decision through the media.
या।
होइन, तपाईँ जहाँ बिदा मनाउन जानुहुन्छ नि, तपाईँ जुन ब्याङ्कमा पैसा राख्नुहुन्छ नि, तपाईँ बिहान जुन पोकाको दुध खानुहुन्छ नि, तपाईँ जुन ब्याङ्कमा पैसा ब्यालेन्स गर्नुहुन्छ नि, त्यो तपाईँको डिसिजन होइन। That is the decision of the media. तपाईँ के गर्नुहुन्छ भने कुन पोकाको दुधमा खराबीहरू मिसिएको छ भन्ने समाचार आउँछ नि मिडियामा, हो, अनि तपाईँ त्यो दुध नपिउने निर्णय गर्नुहुन्छ, त्यो तपाईँको निर्णय होइन, मिडियाको
मिलावटहरू हजुर। इभन अहिले जुन वाइवाईको कुरा भयो,
हो। हो, अब मान्छेले खाँदैनन्, मिडियाले डिसिजन गर्छ।
मान्छे कम भइसक्यो, त्यसलाई पनि मिडियाले डिसिजन गर्यो नि।
हो, तपाईँले तपाईँको बच्चा बच्ची पढाइरहेको स्कुलले नेपालको राष्ट्रिय जनावर बाघ हो भनेर पढाइरहेको छ भन्ने जब समाचारमा आउँछ, तपाईँ त्यो विद्यालयबाट विद्यार्थी निकाल्नुहुन्छ। मैले मेरो छोरीलाई निकालेको हो ग्यालेक्सीबाट, त्यो मेरो डिसिजन थिएन। मिडियाले भनेको कुरा सत्य थियो। पहिला मैले त्यसलाई कन्फर्म गरेँ, अनि मैले डिसिजन गरेँ कि यो स्कुलमा पढाउनुहुन्न, यसले नेपालको राष्ट्रिय जनावर बाघ हो भनेर पढाउँदो रहेछ। यसकारण मान्छेको चेतना स्तर, हामी मिडिया कन्ज्युमर सोसाइटीमा छौँ। That's why this is called the media society, not the human society, not the knowledge society. हेर्नु, यो मिडिया सोसाइटीमा के हुन्छ भने हामीले ओभर इन्फर्मेसन फ्लो भएपछि कहिलेकाहीँ कन्फ्युजनमा पर्छौँ र हामीले कन्ज्युम गर्ने, हाम्रो माइन्डले कन्ज्युम गर्ने कन्टेन्ट भनेको मिडियाको कन्टेन्ट हो। हाम्रा बच्चा बच्चीहरू इन्डिया गएका छन् एकचोटिसम्म पनि, अहिले 2, 4, 6, 10 वर्षका छैनन् नि, तर हिन्दी फरेर बोल्छन्। किन भन्दाखेरि मिडिया अगाडि छ, कोठामा हाम्रो कोठासम्म हस्तक्षेप गर्न आइपुगेको छ।
मिडिया is a medium भयो।
अनि sometimes medium itself the message. हेर्नु, तपाईँको च्यानलबाट के आइरहेछ मेसेज, यो मेसेज नमानिने अवस्था हुन्छ कहिलेकाहीँ। अर्को कुनै ठुलो भनिएकोबाट जे पनि आयो भने त्यो मेसेज भएको मानिनेछ, किनकि उसको ओके
तर हो, अब यहाँनिर ट्याक्क हजुरको कुरालाई पोइन्ट टु बी noted, अहिलेको अवस्थामा मेन स्ट्रिम कसलाई भन्ने?
मेनस्ट्रिम भनेको त अहिले जसले उनीहरूले वैकल्पिक भन्थे ती मिडियाहरू मेनस्ट्रिम हुन्, किनभने उनीहरूको स्ट्रिमिङको परीक्षण लाइभ भइरहेको बेलामा हुँदैन, उनीहरूको लोकप्रियताको परीक्षण युट्युबमा आएपछि मात्रै हुन्छ। म नै पनि घरमा टेलिभिजन खोलेर हेर्दिनँ, कसैले खोलेको रहेछ भने म टेलिभिजन हेर्दिनँ, ल्यापटप हेरेर हुन्छु वा मोबाइल हेरेर हुन्छु। पहिला पहिला घरमा आउने मान्छेहरूलाई चाहिँ पुराना फोटाहरूको एल्बम ल्याएर अगाडि राखिदिन्थ्यो टेबलमा हेर्दै गर्नलाई, चिया बनुन्जेल एल्बम दिने चलन हरायो, टेलिभिजन खोलिदिने आयो, पत्रिका दिने आयो। पत्रिका टेलिभिजन पनि अब खुल्दैन, आउने बित्तिकै वाइफाई भनेर सोध्छन्, त्यही दिइन्छ होइन, welcome drinks जस्तो
चिया पसलमा छिर्यो कि वाइफाई छ, पहिलो शब्द त्यही हुन्छ।
वाइफाई छ होइन।
हजुर,
अब अहिले जसले आफूलाई मूलधारका भन्थे उनीहरूलाई युट्युबमा बन्द गरिदिने हो भने नि त्यो टेलिभिजनमा के आएको थियो जनतालाई थाहै हुँदैन, थाहै हुँदैन।
हुँदैन।
र समाचार के हो भन्ने कुरो टेलिभिजन अनि यी ठुला मिडिया भनिएका मिडिया हेरेर समाचार के हो थाहा हुँदैन। समाचार लुकाउने मात्रै तिनको काम छ, तिनको काम खालि चाकरी गर्ने नेताको पार्टीको।
तर जस्तो अहिले हामीले मूलधारका मिडिया जसलाई भनिन्छ उनीहरू पनि पोख्त युट्युबर बनिसके हेर्नुहोस्।
अहिले त भाग खोज्न त फेरि उनीहरू नै छन्। मैले पहिले भनेको थिएँ, हेर्नु टेलिभिजनको जमाना थियो, पुरा टेलिभिजनमा आएर चाहिँ बोल्नुहुन्थ्यो हाम्रो पाण्डेज्यू होइन, एकजना पाण्डे हुनुहुन्थ्यो नि समय चक्र चलाउने। अनि किताबको एकचोटि नेपालमा धेरै ऊ हुन थाल्यो, चल्न थाल्यो। अनि उहाँले कुनै के के कहाँ कहाँ रक्सी खाएर लडेँ भन्ने किताब लेख्नुभयो होइन। त्यसको फेरि अचम्मको हल्ला भयो, कर तिरेको चाहिँ देखिएन फेरि। अनि अब अहिले तपाईँको चाहिँ युट्युबको चल्यो, युट्युबतिर आउनु, अब भोलि चाहिँ तपाईँको सडकमा नाच्दै हिँड्ने खालको एउटा चल्यो भने फेसन उहाँहरूले त्यही गर्नुहुन्छ।
जस्तो थुप्रै सञ्चार माध्यममा हिजो ठुला भनिएका मिडियामा काम गरेका व्यक्तिहरू पनि अहिले जागिर नै छोडेर, भनेको ठुला सञ्चार माध्यमलाई छोडेर युट्युब चलाउन थालेका छन्।
हजुर हो,
हेर्नुहोस्, हिजो युट्युबै भनेर गाली गर्थे।
हिजो गाली गर्थे तिनले होइन, युट्युबे गाली गर्थे। मैले त्यति बेला भनेको थिएँ तिनको
इभन केही उदाहरण दिन सकिन्छ। एकजना चिनेको दाइ थियो हाम्रो प्राइम टिभीमा काम गर्ने, केशव जोशी भन्ने।
हो
उनले कुनै समयमा चाहिँ हामीसँगै हिँड्दाखेरि, त्यति बेला म पनि नेपाल प्रेसमा कार्यरत थिएँ, हामीसँगै हिँड्दाखेरि चाहिँ युट्युबर कति कति हल्ला गर्छन् यी युट्युबरहरू, उनीहरू जस्तो बेसिकली वर्ड हुन्थ्यो कि, इभन मैले पनि कुन टाइममा भन्थ्यो होला, किनकि म आफूलाई पनि दुध लिनु आएको भन्दिनँ होइन, तर हामी पनि अहिले यो पछिल्लो सिनारीमा यहाँ आउनु पऱ्यो नि त।
हो
जस्तो टिकाराम यात्री जस्तो मान्छे, युट्युब त मलाई खाना लाउन दिइरहेछ, मलाई चल्न दिइरहेछ, युट्युबले दिइरहेछ भनेर भन्छ नि अहिले।
हो
भनेको चाहिँ जो हिजो आफूलाई ठुला भनिएकाहरू, जो आफूलाई चाहिँ खतरा पत्रकार भन्नेहरू पनि अहिले यता ढल्किएको अवस्था छ हेर्नुहोस्। र यो त एउटा पाटो भयो। र मेरो एनालाइसिस अर्को पाटो भनेको जस्तो थुप्रै टेलिभिजनहरूको टाइटल हेऱ्यो भने अहिले युट्युबरले त्यो त्यतिसम्म गिरेर नहाल्लान्, तर टेलिभिजनले त्यति गिरेर टाइटल हाले हुन्छ। भित्र एउटा कन्टेन्ट हुन्छ, बाहिर चाहिँ अर्कै हुन्छ, अनि जो टाइटलमा हाले हुन्छ त्यो चाहिँ लास्टमा लगेर छुस्स देखाइदिने, त्यसलाई चाहिँ मेन बाहिर उही बाहिर चाहिँ के भन्छ अरे बार, बाहिर चाहिँ डान्स बार भनेर देखाइदिने, भित्र गएपछि सबै कुरा चल्ने कि त्यो अवस्था पनि सिर्जना भएको देखिएको छ।
सही हो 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 खालको होइन हो।
यसलाई कुन रूपमा
एकदमै सही भन्नुभयो। यो अघि भन्नुभएको युटिभी भन्ने थियो नि, मैले एउटा पहिला जति बेला एकदमै त्यसो भनेर भन्थेँ त्यो बेला मैले एउटा बोलेको भिडियो छ, अहिले पनि छ त्यो युट्युबमा। युटिभे भन्नेहरूलाई स्वागत नेपालको जवाफ के यस्तै के भन्ने छ, त्यो एकार लगाएर जसले बोल्छ नि, त्यो एकार लगाएर बोल्ने चाहिँ ऊ कुन संस्कारबाट आएको मान्छे हो, कस्तो चेतना स्तरको परिवारबाट आएको हो भन्ने निर्भर गर्छ के। रामे भन्ने, श्यामे भन्ने, अर्को के भन्ने होइन, एकार
एकारले हो।
लगाएर बोल्ने त्यो चाहिँ थर्ड क्लास फ्यामिलीबाट आएको मान्छे हो। यद्यपि उहाँका बुवा आमा कहिले पनि थर्ड क्लास हुन सक्नुहुन्न। बुवा आमाले जहिले पनि बच्चालाई संस्कारी होस् नै भन्ने सोच्नुहुन्छ, तर त्यसको सम्पूर्ण जुन पारिवारिक संरचना स्तर इत्यादि हुन्छ नि, त्यो असभ्य
यो
परिवारबाट आएको मान्छेले त्यसरी युट्युबे भनेर बोल्छ।
जनतामा मात्रै लागु छैन, यो फेरि नेताहरूमा, ठुला ठुला ओहदामा पुगेका नेताहरूले नै युज गर्ने वर्ड हो यो।
होइन, नेताको त यिनको काम के छ जीवनमा? यिनले यिनका गाडी ठुल्ठुला छन्, घर ठुल्ठुला छन्, कम्पनीहरूमा लगानी छन्, तर यिनको घरमा एउटा सानो लाइब्रेरी छैन जसको जाँड खाने बेग्लै कोठा छन् मिटिङ रुमका नाममा, तर एउटा तपाईँको चाहिँ लाइब्रेरी छैन। त्यसले जीवनमा एउटै किताब किनेर पढ्दैन, अरू सारातिर खर्च गर्छ। जसले जीवनमा स्कुल र कलेजमा पढ्दाखेरि बाहेक एउटै किताब किनेको छैन कोर्सको बाहेक, त्यो मान्छे पनि मान्छे हुन्छ, त्यस्तो नेता हुन्छ। हेर्नुहोस्, अब हो त्यस्ता त नेता छन्, अनि उनीहरूको बारेमा के कुरा गर्नु, त समय मात्रै बर्बाद हुन्छ जस्तो लाग्छ। नेतृत्व भनेको तपाईँको संस्कृतिको बारेमा, अध्यात्मको बारेमा, दर्शनको बारेमा, होइन, समाज विकासका चरणहरूको दृष्टिकोणको बारेमा राख्न बोल्न गाली मात्रै गरेको छ, कसरी नेतृत्व हुन्छ? नेतृत्व भनेको अर्काले गाली गर्ने, कुनै के के गरेर आफ्नो अपराध लुकाउने मात्रै होइन नि त। आफ्ना मान्छेहरूलाई तपाईँको संरक्षण दिने, सर्वबाट गर्ने यो होइन नि त। यसो भएको हुनाले उहाँहरूको बारेमा त कुरै छोडौँ।
जस्तो पत्रकारितै कुरा गर्दा हजुरले हिजोको टाइममा गरेको पत्रकारिता र अहिलेसम्मको विकासलाई सरसरी भन्दाखेरि कसरी भन्नुहुन्छ?
मैले हिजो अलिकति एक ठाउँमा भनेको थिएँ कि हिजोको पत्रकारिता समाजको ऐना थियो। ऐनामा यसरी देखाएपछि कुनै पनि कुरा तपाईँले एडिट गर्न सक्नुहुन्न। त्यो दृश्यमा त्यसको ऐनाको फ्रेमभित्र परे जति सबै आउँछ, तपाईँले चाहेर काट्न सक्नुहुन्न।
हवस्।
ऐना जता देखाउनुहुन्छ त्यतै, तर क्यामेराले चाहिँ तपाईँले चाहे जति मात्रै जुम इन गरेर जुम आउट गरेर फ्रेम बाहिरकोलाई पनि फ्रेमभित्र ल्याउन सक्नुहुन्छ। नर्मल फ्रेमभन्दा तपाईँले टिल्ट अप गर्नुहुन्छ, टिल्ट डाउन गर्नुहुन्छ, तपाईँले फेड इन फेड आउट इत्यादि गर्नुहुन्छ, अडियोहरू लगायत। त्यसैले हिजोको पत्रकारिता समाजको ऐना थियो भने आजको पत्रकारिता क्यामेरा भएको छ। यसले अझ सर्च गरेर बढी समाजका लागि हितकारी कुराहरू ल्याउनु पर्नेमा यसले खिच्दैखेरि एडिट सुरु गरेको छ, होइन? यो भएको हुनाले अहिलेको पत्रकारिता समाजको ऐना रहेन, यति डिफ्रेन्सेस मैले हेरेको छु।
माध्यम धेरै आएर रहेन कि समय चक्रले गर्दा रहेन?
होइन, माध्यम धेरै आउनु त असाध्यै राम्रो कुरा हो। अहिले अब कन्भर्जनको समय हो। हिजो क्यामेराले फोटो खिच्ने वा चाहिँ तपाईँको भिडियो मात्र खिच्ने गर्थ्यो, फोनले बोल्थ्यो मात्रै, बोलाउँथ्यो मात्रै। अहिले फोन मात्रै रहेन, आफैमा क्यामेरा रह्यो। फोन मात्रै रहेन, त्यो आफैमा टेलिभिजन रह्यो। फोन मात्रै रहेन, आफैमा रेडियो रह्यो। र प्रिन्ट मिडियाका पत्रिका पनि फोनै भइसक्यो। त्यो नभइकन प्रिन्ट मिडियाको पनि थाहा हुँदैन। अब यसले गर्दाखेरि यो कन्भर्जनको एज, जर्नलिजमको डेभलपमेन्टका लागि चाहिँ धेरै एभेन्यूहरू यसले खोलिदिएको छ, मार्गहरू। यो राम्रो कुरा हो। तर सँगसँगै गुणवत्ताका दृष्टिले अघि भन्नु पनि अघिल्लो पुस्ताले किन त्यसरी बोल्थ्यो, किन झन् झुर खालको पत्रकारिताको अभ्यास गरिरहेछ, त्यो किन गरेको छ भने प्राय अघिल्लो जेनेरेसनका हेर्नुहोस् पत्रकारिता नपढेका मान्छेहरू तपाईँले पाउनुहुन्छ। मैले एमसिजे गर्दै गर्दा नि नेपालको सबै राष्ट्रिय दैनिकको सम्पादकहरू एकजना पनि पत्रकारिता पढेको थिएन। हामीले त्यो त म, राजन भट्टराईहरू लगायतले एउटा अभियानै चलाएका थियौँ। राष्ट्र दैनिकका पत्रकारहरू त तपाईँको एसएलसी, आइए पढेका मान्छेहरू थिए, होइन?
तपाईँले एमसिजे गर्दा
होइन, त्यो बेला राष्ट्रिय दैनिकका पत्रकारहरू हामीले त्यो बेला अभियान चलाएका थियौँ। यो चाहिँ मास कम्युनिकेसन नपढ्नेलाई कम्तीमा एडिटोरियलको टिममा चाहिँ गर्नुहुन्न भनेर भन्थ्यौँ। हुन त फेरि मिडियालाई चाहिँ सबै चाहिन्छ, खेलाडीको रिपोर्टिङ गर्नु पऱ्यो, अर्थतन्त्रको गर्नु पऱ्यो, साहित्यको गर्नु पऱ्यो, परराष्ट्रको गर्नु पऱ्यो, सौन्दर्यको गर्नु पऱ्यो, सम्पूर्ण कुरा समुद्र पार व्यापारको बारेमा गर्नु पऱ्यो। यो राज्य चलाउनु जस्तै हो। मिडियामा यी सबै पोर्टफोलियोका मन्त्रालयहरू रहे जस्तै एउटा सञ्चार माध्यममा पनि यी सबै पोर्टफोलियोको रिपोर्टिङ गर्ने मान्छेहरू, एनालिसिस गर्ने मान्छे चाहिन्छ। तर मुख्य रूपमा चाहिँ पत्रकारिता चाहिँ यो सदैव तपाईँको राष्ट्रको चाहिँ प्रतिपक्षी नै हो। यसका मूल मर्महरू त्यो अघिल्लो जेनेरेसनलाई थाहा भएन, पछिल्लो जेनेरेसन त पत्रकारिता नै पढेर अनि आफ्नो प्लेटफर्म आफै बनाएर, आफ्नो सोर्स आफै, आफ्नो फोर्स आफै, आफ्नो दक्षता आफै देखाउन आएको जुन जेनेरेसन छ नि, मलाई लाग्छ तपाईँले पनि पत्रकारितै चाहिँ पढ्नु भएको होइन, आरआरबाट गर्नुभयो होला।
हो हो।
अब हिजो एउटा समय थियो सम्पादक कहाँ गएर चाहिँ होइन जी हजुर गरेर नेपालको कुनै राष्ट्रिय दैनिकको चाहिँ रिपोर्टर, जिल्लाको रिपोर्टर पनि विदेशीले नेपाल स्थित दूतावासले हुँदैन भनेपछि नराख्ने चलन थियो। आज आफै आएर राष्ट्रिय दैनिकका सम्पादकको भन्दा चाहिँ ठुलो भ्युरसिप, रिडरसिप, लिसनरसिप लिएर पडकास्टदेखि लिएर तपाईँको चाहिँ यो सञ्चार माध्यमहरू चलाउने साथीहरू हुनुहुन्छ। यो भएको हुनाले उहाँहरूलाई त्यसको लोभ लागेको छ अघिल्लो जेनेरेसनलाई। र उहाँहरूको चाहिँ फेरि पत्रकारिता हेऱ्यो भने हरेक उसमा अब यसले के भन्छ पनि थाहा हुन्छ, अब यसले कसलाई बोलाउँदैछ पनि थाहा हुन्छ, र त्यो बोलाइएको मान्छेले के भन्छ पनि थाहा हुन्छ, प्रश्न के हुन्छ पनि थाहा हुन्छ। एउटा डिजाइनमा छ नि त, त्योभन्दा बाहिर कहिले पनि गएन। नगइसकेपछि जनताको अविश्वास उहाँहरूमाथि रह्यो र वैकल्पिक भनिएका अहिले मूलधार भइसकेका युट्युब लगायत चाहिँ सामाजिक सञ्जालहरू चाहिँ तपाईँको विश्वसनीय माध्यम बनेका छन्।
सामाजिक सञ्जाल जस्तो सानो जिज्ञासा चाहिँ, हिजो पत्रकारहरू स्वयं आफैमा तपाईँले भन्नुभयो नि आफ्नो ओनरसिप आफै लिन सक्ने, समाचारको साउजो भए पनि मतलब नहुने, सम्पादकले चाहिँ भनेपछि हुने समाचारहरू जाने, हाम्रो इतिहास हेर्दाखेरि त्यो देखिन्छ।
हो,
तर अहिले भनेको चाहिँ चाहे सम्पादक होस्, चाहे प्रधान सम्पादक होस्, चाहे रिपोर्टरहरू हुन्, सबै साउका दास भए। यसले गर्दा पनि नेपाली पत्रकारितामा चाहिँ एउटा ह्रास आएको हो कि जस्तो पनि लाग्छ मलाई।
एकदमै सही हो। यसमा एउटा तपाईँको अघि मैले भन्दै गरेको त्यो वाल स्ट्रिट जर्नलको एउटा उदाहरण अमेरिकाको, जसले आफ्नो पत्रिका वितरण गर्न आफ्नै विमानहरू सञ्चालन गर्थ्यो होइन। हाम्रो चाहिँ पुष्करलाल श्रेष्ठ नेपाल समाचार पत्रको सम्पादक त्यहाँ जाँदाखेरि त्यो देखेर छक्क परेर आएर आर्टिकल लेख्नु भएको थियो। म त्यति बेला नेपाल समाचार पत्रमा चाहिँ सम्पादकीय लेख्ने काम गर्थेँ। त्यहाँ तपाईँको सम्पादकलाई नियुक्त गरेको भोलिपल्टदेखि प्रकाशकसँग झगडा हुने र सबभन्दा धेरै सम्पादक फेर्ने पत्रिका त्यो थियो। हेर्नु, किनकि उसको आफ्नो विमान कम्पनीहरू थियो, आफ्नो अरू चाहिँ धेरै अरू अरू कम्पनीहरू थिए, त्यो कम्पनीको मालिक नै यो पत्रिकाको पनि मालिक थियो। तर पत्रकार सम्पादकको रूपमा नियुक्त भएर आएपछि त्यो प्रकाशकको कम्पनीले गरेका गडबडीहरूको समाचार चाहिँ नछाप्न पर्ने, समाचार लुकाउन पर्ने उसको बाध्यता थियो। जसले त्यो लुकाउन गर्न सक्थ्यो त्यो मान्छे प्रकाशकको चाहिँ प्रिय हुन्थ्यो र कुनै पनि सम्पादक त्यहाँ लामो समय टिक्यो भने यो पनि अब भ्रष्ट भएछ भनेर बुझ्थे मान्छेहरूले। त्यो ब्रागसँगको चाहिँ तपाईँको एउटा डिस्प्युट छ। हामी कहाँ पत्रकारिताको आवरणमा विदेशीहरूको लागि जासुसी गर्ने, गुलामी गर्ने एउटा, अर्को तपाईँको पत्रकारितालाई माध्यम बनाएर अघि भनिहालेँ भर्याङ बनाएर तपाईँको मन्त्री सन्त्री बन्न जाने, मन्त्रीहरूका चाहिँ सल्लाहकार बन्ने, जीवनको लक्ष्य नै त्यति राखेपछि पत्रकारिताको मर्म तपाईँको चाहिँ समाजमा राम्रो ढङ्गले स्थापित हुन सकेन। विदेशीहरू तपाईँको बुढो बुढो हुन्जेलसम्म, यो आँखाको आँखी सेतो हुन्जेलसम्म पनि पत्रकारितै गरिरहेको हुन्छन् नि। समाजमा रिकग्निसन होइन जर्नलिजमको जसरी उनीहरूको इस्टाब्लिस हुन सक्यो। हामी कहाँ छन् केही केही तपाईँको चाहिँ हो, एडिक्सन पनि हो फेरि सँगसँगै।
एडिक्सन अफ जर्नलिजम पनि हुन्छ पहिला।
तर अब यसलाई चाहिँ व्यवस्थित गर्नका लागि बेग्लै ट्राइब्युनल, बेग्लै न्यायाधिकरण चाहिँ चाहिन्छ। अब चाहिँ त्यो जरुरी छ।
जस्तो यो हामीले सुरुमा जोडेको कुरा चाहिँ जुन the dark file छ त्यसमा जुन अडियो सामग्री प्रकाशित भयो र भिडियोमा भनिएका कुराहरू जुन तथ्यपरक तरिकाले भनिएको छ त्यो पूर्ण रूपमा सत्य हो जस्तो लाग्छ तपाईँलाई?
हो हो नि, यो त अब अहिले राष्ट्रले, राज्यले, न्यायपालिकाले नै भनौँ, यो सत्य हो भनेरै त्यसलाई डिलिट गर्न लगाएको
ए भनेको त्यो जुन सिधा कुराले गरेको कुरा न्यायपालिका नै डराएर डिलिट गर्न लगाएको।
हो। 100% प्रक्रिया यो होइन गर्ने।
खासमा प्रक्रिया चाहिँ के हुनुपर्थ्यो?
आएको कुरा ठिक हो कि होइन, कसरी यी वकिलहरू न्यायाधीशहरू समेत यसमा संलग्न हुन गए भनेर गलत गर्ने, ल छानबिन गरौँ भनेर छानबिन गर्नु पर्थ्यो होइन। अब यसलाई अदालतको अपहेलना भनेर गरियो। न्यायाधीशले भ्रष्टाचार गरेका छन् भनेर त अहिले सर्वोच्चमा भएकै न्यायाधीशले पनि भनेका हुन् नि त, योभन्दा पहिला आन्दोलनै गरे हुन्। भ्रष्टाचार हुने गरेको त्यति बेला त भनेको मात्रै हो, अहिले त अडियो ल्याएर राखिदिएको छ होइन।
जस्तो एकजनाले
प्रमाण त छ नि त अहिले त बरु। अब प्रमाणको
हामी घुस लिन्छौँ पनि घुस दिन्छौँ पनि, नदिकन काम हुँदैन भनेर भन्नुभएको थियो उहाँले।
भन्नुभयो शम्भु थापाज्यूले, अनि त्यो चाहिँ तपाईँको अदालतको अपहेलना नहुने, यो चाहिँ हुने हुन्छ त। तर हुन पाउनुपर्छ, गर्नु पाउनुपर्छ भनेको होइन, उहाँहरूमाथि पनि अनुसन्धान हुनुपर्थ्यो, त्यति बेला भएन, अहिले पनि हुनुपर्छ। यो अडियोको बारेमा पनि अनुसन्धान हुनुपर्छ, एकैचोटि डिलिट गर्ने भनेर यस पश्चात यो विषयमा कुनै पनि प्रकाशित नगर्नु, प्रसारित नगर्नु भन्ने पूर्व प्रतिबन्ध लगाउने संविधान विरुद्धको आक्रमण हो। यस्तो हुनु हुँदैन।
अहिलेको अवस्थामा संविधान विरुद्ध अदालत नै देखियो।
देखियो सिधै संविधानको विरुद्धमा आदेश भएको छ नि त्यो, यस्तो गर्न मिल्दैन। अन्तर्कालीन आदेश भनेको अर्कै प्रकृतिको हुन्छ, दुईतर्फी छानबिन इत्यादि सारा गरेर होइन, मर्का पर्ने पक्षले चाहिँ हटाउनु भन्ने माग गरेर
त्यो फाइलहरूको कुरा भएको छ नि सर, 400 फाइल।
हो। अनि त्यो विषयमा यसरी तपाईँको हाफाजारले गर्ने कुरा नै त्यो डराएरै गरेको
अघि फेरि अघिकै कुरा जोडियो। यो हुँदै गर्दाखेरि चाहिँ पत्रकारिता जगतले खोजमूलक पत्रकारिता गर्न तर्सिनु पर्ने, डराउनु पर्ने अवस्था यसले पनि जुन न्यायपालिकाले नै पैदा गरिदियो।
हो। न्यायपालिका र राज्य भनेको तपाईँको चाहिँ बाज, पत्रकार भनेको चाहिँ कुखुराको चल्ला जस्तो भयो अहिले,
हो, जस्तो सामाजिक सञ्जालमा अहिले के एउटा चर्चाको विषय छ भने सन्दीप लामिछाने र जुन अहिलेको सिधा कुराको मुद्दालाई चाहिँ जोडेर यति बेला विभिन्न किसिमका ट्रोलहरू न्यायपालिका विरुद्ध बनिरहेका छन्।
माथिबाट हेरेर।
कोहीको मुद्दा चाहिँ हेर्दा हेर्दैमा हुने, कहिले नसकिने, कोहीको चाहिँ पालोपछि पालो आगो आइ गर्ने, यो के हो यो न्यायपालिका भनेर।
हो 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 नि, सही हो नि। देशको अनुहारमा संसारभरि कालो पोत्तै हिँड्ने राजनीतिकर्मीहरूको इत्यादिको मुद्दा चाहिँ तपाईँको फटाफट गर्ने एउटा। अब देशको अनुहारमा यिनीहरूले पोतेको कालोलाई पखाल्दै हिँड्ने खेलाडीहरू, देशको नाम रोशन गर्दै हिँड्ने कलाकारहरू, साहित्यकारहरू, यिनीहरूलाई चाहिँ अरू अरू मुलुकमा हुने हो भने नि विशेष व्यवस्था गरेर खेल खेल्न प्रतिबन्ध नलगाउने। जस्तो रवि लामिछानेलाई नेपाल बाहिर जाँदाखेरि अदालतको अनुमति लिएर जानुपर्ने, आएर जानकारी दिनुपर्ने, त्यही भएर हिरासतमा नराख्ने, धरोटीमा छोड्ने भन्ने गरेका थिए नि। राजनीति गर्नेलाई चाहिँ यस्तो हुने होइन। अब देशको नाम राख्नका लागि खेल्न जाने मान्छेलाई चाहिँ अदालतले अनुमति दिएर फेरि फर्केर आउनु यो मितिमा भनेर खेल सकेपछि भनेर गर्न सक्दैन। यस्तो विशेष व्यवस्था न्यायाधीशले चाह्यो भने हुन्छ कि?
जस्तो सन्दीप लामिछानेको केसलाई चाहिँ हिजोदेखि आजसम्म कसरी हेर्नु भएको छ यहाँले?
यो चाहिँ तपाईँको न्यायाधीशले जो उहाँलाई अभियोग लगाउने हुनुहुन्छ, जारी दिनुहुन्छ, उहाँ र सन्दीप लामिछानेलाई अरू सबैलाई बाहिर निकालेर दुईजनासँग मात्रै बसेर न्यायाधीशले कुरा गर्नुपर्छ। मैले यति भनेपछि सबै बुझिन्छ। त्यसबाट उहाँसँग टेक्निक्सहरू हुन्छ, न्यायाधीशहरूसँग धेरै प्रशिक्षणहरू हुन्छ, ज्ञान हुन्छ र खासमा चाहिँ यिनीहरूको त्यसमा सहमति थियो कि थिएन भन्ने कुरो पत्ता लगाउनु पर्ने हुन्छ। न्यायाधीशले त्यो गर्न सक्नुहुन्छ, उहाँसँग त्यो राइट छ।
तर किन नगरिरहेको?
एकचोटि त्यो गरिदिनुहोस् भन्ने मेरो चाहिँ चाहना छ। म त यो मुद्दाको वकिल पनि होइन, मैले त्यो फाइल पनि हेरेको छैन होइन, त्यो गर्नु उचित हुन्छ
बाहिर बसेर त्यो गर्नु उचित हुन्छ।
हो न्यायाधीशले।
हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
अहिलेको समसामयिक राजनीतिक घटनाक्रम, अहिलेको सरकार सत्ता, प्रधानमन्त्री समग्रमा कसरी हेर्नु भएको छ?
अहिलेको राजनीति भन्नुभयो, यो राजनीति नै होइन, व्यापार हो। राजनीतिमा अध्यात्म र दर्शन हुन्छ। जब तपाईँले अध्यात्म र दर्शन माइनस गर्नुहुन्छ त्यो व्यापार मात्रै हुन्छ, बिना लगानीको व्यापार हुन्छ। यसैले सही राजनीति अहिलेसम्म भएको छैन। सही राजनीति हुन साँच्चै जनताको बहुमतको शासन चाहिन्छ, त्यो भनेको प्रत्यक्ष निर्वाचित हो। नीतिगत रूपमा भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था हुनुपर्छ, उनीहरूलाई बाँच्ने अधिकार छैन। सबैले भन्छ नि यी बुढाहरू नसकिकन बन्दैन भन्छ नि देश। कानुन बनाएर भ्रष्टाचारीलाई मार्ने व्यवस्था हुनुपर्छ, जसको कारणले गरिबी भयो, गरिबीको कारणले आफ्ना छोरीहरू साथै बोकेर इनारमा हाम फालेर आत्महत्या गरेको सुन्नुभयो होला
ए तर कानुन बनाउने ठाउँमा त तिनै छन् फेरि।
हो। त्यही भएर कानुन बनाउने ठाउँमा तपाईँ हामी जस्तो पुग्नुपर्छ, मृत्युदण्डको कानुन बनाउने गरिकन। बालुवाटारको जमिन सोझै खाने, नीतिगत निर्णय गर्नेलाई मुद्दा लाग्दैन भनेर अदालतले भन्यो, विशेष अदालतमा अस्ति थाहा पाउनुभयो। अर्कै संलग्नै नभएको मन्त्रालयको सचिवलाई ल्याएर तपाईँको दोषी भनेर कारवाही गरिदिन्छ, जे मन लाग्यो त्यही गर्ने। यस्तो भ्रष्टाचार गर्ने, भ्रष्टाचारको संरक्षण गर्ने, नीतिगत भनेर नेताले गरेको भ्रष्टाचारमा मुद्दै चलाउन नहुने कानुन बनाउने, यी सबलाई तपाईँको चाहिँ कानुन बनाएरै मार्नुपर्छ र मृत्युदण्डको व्यवस्था हुनपर्छ। त्यो नभई देश बन्दैन।
हस् त, यहाँको समय र समाजको लागि धन्यवाद। नमस्कार।
आभार व्यक्त गर्छु। Thank you.